खै के भयो त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
अच्छा लाग्यो।
आदित्यलाई चाहिँ फेरि हाम्रो आदित्यजीलाई चाहिँ कुती कुती लाग्दो रहेछ क्या, काउकुती क्या, त्यो चिलाउँछ नि कुचु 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 भएको जस्तो त्यस्तो कुचु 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 हुँदो रहेछ क्या, चुमुक चुमुक भन्छ नि। आदित्य म तिमीलाई माया गर्छु नि, I love you Aditya, म तिमीलाई माया गर्छु नि।
I love you too बुढो।
Nikisa, I love you, do you love me?
Yes.
अमोनी प्यारी।
आम्मा कति लामो हो
यसरी
गाइस। बारीमा भ्यान्टर आलु परेछ, तिम्रो माया मेरो माया कहिले फलाउँछ?
अस्तिको बुढा राम्रो लाग्यो, आजको बुढा राम्रो लाग्यो?
मलाई अस्ति नै आजको चाहिँ राम्रो लाग्यो।
अनि आज
म तिमीलाई एकदमै धेरै माया गर्छु, तिमी नि मलाई माया गर्छौ?
कसै गर्दैन, रिजेक्ट हानिदिएको,
ल त्यसरी रिजेक्ट नहान है फेरि।
तिम्रो मायालाई रिजेक्ट हानिदिएको अरे।
बुढाबुढी एकछिन यो चाहिँ अलिक तल राखौँ, एकछिन फर्केन।
कसको मुख चाहिँ यो घुस्सा भने निकिसाकोमा लास्ट
भुसे त रमाइलो हुने। हाई बज्ये मरेछ यो चाहिँ कमेन्टमा क्या, थुक्क बज्ये मर्न नसकेको मरिहालेछ नि, राम्रो राम्रो कमेन्ट गर्नु नि, बज्ये मरिहालेछ नि, आउँदा आउँदैन। त्यो त कस्तो सेक्सी देखिन्छ।
ल ल ल।
ठिक छ होइन? यो यो एउटा फलाम हो।
यहाँभित्र दुलो हुन्छ होइन, यहाँबाट त्यो दुलोबाट छिराएर यहाँ ल्याउने हो कि।
नमस्कार, म अरुणा कार्की। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। तपाईहरूले यो च्यानललाई हेर्नु भएपछि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, केही कमी कमजोरी छ भनेर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदा चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र आज यहाँले हाइलाइट हेरिसक्नु भएको छ, कति रमाइलो भएको छ। धेरैजना हुनुहुन्छ, पाँचजना हुनुहुन्छ। आज चाहिँ हामीले निकिशा श्रेष्ठको बच्चा भाग 2 को सुटिङ सकेका छौँ र यही सुटिङ युनिटसँग म यसो रमाइलो कुराकानी गर्न गइरहेको छु। र यो निकिशा श्रेष्ठको बच्चा भाग 2 की मेन नायिका, सुरुमा म निकिशा श्रेष्ठलाई स्वागत गर्छु। निकिशा स्वागत छ।
Thank you.
त्यस्तै गरी निकिशा श्रेष्ठको यसपालिको चाहिँ श्रीमानको अभिनय गर्नुभएको छ कमन सिंह तामाङ, यहाँ स्वागत छ कमन सिंह।
धन्यवाद।
त्यस्तै गरी चाहिँ हाम्रो निकिसाजीको चाहिँ सासूको अभिनय गर्नुभएको छ एकदम छुच्ची सासू, उहाँलाई पनि स्वागत छ, त्यसलाई स्वागत।
Thank you.
त्यस्तै गरी यता ससुराको अभिनय गर्नुभएको छ हाम्रो सुकेडन विदुर पोखरेल, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यस्तै गरी हाम्रो एकदम चङ्खे एकदमै राम्रो एक्टिङ गर्नुभएको छ उहाँले है, हाम्रो जीवन एलेक्स, यहाँलाई पनि स्वागत छ।
नमस्ते, धन्यवाद।
र अब यहाँ धेरैजना हुनुहुन्छ, एकदम रमाइलो सुटिङ भएको छ आज, एकदमै रमाइलो लागेको छ मलाई। निकिसाजी कस्तो भयो आजको सुटिङ?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ। कमनजी कस्तो भयो?
एकदम रमाइलो।
निकिसाजीसँग बेड सिन गर्दा फिलिङ्स आयो कि आएन?
फिलिङ्स आउँथ्यो होला तर पब्लिकमा भयो, त्यही भएर त्यो एउटा सुटिङको रूपमा मात्रै लिएको थियो।
फिलिङ्स आएन है।
नै फिलिङ्स त्यो आउने नआउने भित्री कुरा।
एलेक्सजी कस्तो लाग्यो आजको सुटिङ यहाँलाई?
मलाई एकदमै राम्रो लाग्यो। आज म चाहिँ यो उसमा के सुटिङमा चाहिँ उसलाई जिस्काउने भाग परेको छ, अनि उसलाई जिस्काउँदा चाहिँ के छ राम्री छौ ए मसँग जान्छौ भनेर भनेको थिएँ। त्यसमा एकदमै जेस रमाइलो लाग्यो, यताउति खेल्दाखेरि रमाइलो भयो भनौँ न।
समग्रमा रमाइलो भयो। यतापट्टि सुकेडाउन हुनुहुन्छ, सुकेडाउनजी के हो आज तपाईँ केटी पनि बन्नु भएको छ, के हो आज भन्नु?
मलाई नि केटी त त्यो टिकटकहरूमा यसो बनायो, अनि खास चाहिँ अब आदित्यसँग बुढाबुढीको क्यारेक्टर गरेँ आज।
हजुर, भनेपछि आदित्यजी हाम्रो सुकेडनलाई बुढा बनाउँदा कस्तो अनुभूति भयो?
बुढो बनाउनु त फर्स्ट टाइम होइन, मैले पहिले पनि बुढो बनाएको हो,
हजुर, ए पहिले पनि बुढा बनाइसक्नु भयो।
बनाइसकेको हो। सो त्यसमा पनि कुटपिट नै थियो हाम्रो, झगडा नै हुन्थ्यो, त्यही हो।
ए ए हजुर, भनेपछि
जस राम्रो छ आजको चाहिँ अलिकति एक्स्ट्रा छ होइन, कमेडी पनि छ, अनि त्यसपछि सन्देशमूलक पनि छ।
एक्स्ट्रा कन्सेप्ट छ होइन, अस्तिको भन्दा एक्स्ट्रा छ।
त्यो भएर एकदम रमाइलो लाग्यो।
हजुर हजुर।
अब म अलिकति आदित्यजीतर्फै लागेँ है। जुन अब आदित्यजी तपाईँले एउटा सासूको एकदम छुच्ची सासूको अभिनय गर्नुभएको छ, निकिसाजीलाई भुत्ल्याउनु पनि भएको छ, कतिको रमाइलो भयो भुत्ल्याउँदा
मलाई भूत लाउनु त लस्टै रमाइलो लाग्यो, किनकि निकेशालाई अहिलेसम्म मैले भूत लगाएको थिएन। यो मौका पाएँ यो सिरियल यो सर्ट मुभीमा चाहिँ भूत लाउनलाई एकदम मजा आयो मलाई चाहिँ।
है? सुकेटानजी, निकिसा श्रेष्ठको बच्चा 2, बच्चा 1 को अलिकति कुरा गर्न चाहेँ। बच्चा 1मा बिहे गरेर ज्वानोको झोल खुवाउनु भएको थियो,
यो सबै सपनामा रहेछ नि त, यो विपना होइन क्यारेक्टरमा सपनामा रहेछ। ज्वानोको झोल खुवा थियो, उमालेर हो कि काँचो झोल हो, पियाउन चाहिँ प्याथ्यो एकचोटि।
प्याउनु भएको थियो,
उमालेलाई हो, मैले उसलाई पिलाएको हो।
ज्वानोको झोल।
पिलाउनु भएको थियो। निकिसाजी ज्वानोको झोल खाएकै हो तपाईँले?
मैले खाइनँ नि।
खानु भएन, खान मान्नु भएन है।
अँ।
अनि त्यही भएर कोच्याएको हो नि त हाम्रो आदित्य होइन।
कमनजी के छ, कहिले आउँछ यो भिडियो
यो भिडियो अब त्यो एडिटरको हातमा हुन्छ, कतिखेर एडिट सकिन्छ, त्यहाँदेखि यो भिडियो कति बजे चाहिँ कति दिनमा कम्प्लिट हुन्छ, त्यसपछि मात्रै सार्वजनिक हुन्छ सायद।
भन्ने साथी लाग्छ
है?
हजुर,
भनेपछि यो भिडियो खेलेर कतिको सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि यस्तो, यो भनेको एउटा विदाउट पर्मिसन आफ्नो आमा बुवालाई नसोधिकन त्यसै बिहे गरेर ल्याएको छ, त्यो एउटा पार्ट बनाएको छ। त्यसमा चाहिँ अब के भन्न चाहन्छु भने आमा बुवालाई नसोधिकन बिना आमा बुवाको अनुमति बिना चाहिँ कोही केटीलाई कोही कसैलाई भगाएर घरमा नभित्र्याउनु होला भन्न चाहन्छु।
निकिसाजी, आजको बुढो कस्तो लाग्यो? धेरैवटालाई बुढो बनाइसक्नु भएको छ होइन? यहाँले त प्रत्येक सिरियल प्रत्येक म्युजिक भिडियोमा बुढो बुढो बनाइरहनु भएको हुन्थ्यो। आजको बुढो कस्तो लाग्यो? अस्तिको बुढा राम्रो लाग्यो आजको बुढा राम्रो लाग्यो?
मलाई। अस्ति नै हुन्छ, आजको चाहिँ राम्रो लाग्यो।
अनि आजको बुढा ठिक लाग्यो।
अँ।
हाँस्नु भयो आदित्यजी, किन हाँस्नु भयो?
उसलाई ह्यान्डसम चाहिन्छ अरे।
ए एलेक्सजी के छ तपाईँलाई?
हजुर हजुर
निकिसालाई म बिहा गर्छु, लान्छु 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 भने भने हुनुहुन्थ्यो, लान पाउनु भएन।
भन्दा भन्दै अनि त्यसपछि हाम्रो सासु आमाले लहाट्नु भयो है। अनि त्यसपछि हामी त अनि भागिहाल्यौँ नि।
भनेपछि निकिसाजीलाई लान पाउनु भएन,
लान पाउनु भएन, लान पाइएन। ए लान पाएको भए त लान्थ्यौँ होला सायद।
अहिले
लानुहुन्थ्यो। निकिसाजीलाई तपाईँ धेरै माया गर्नुहुन्छ।
धेरै माया गर्छु
ल आज तपाईँ एउटा अभिनय गरिदिनुहोस्, निकिसाजीलाई तपाईँ प्रपोज गरिदिनुहोस् ल।
निकिसाजीलाई।
हजुर,
निकिसा यता हेर त, म तिमीलाई एकदमै धेरै माया गर्छु, तिमी नि मलाई माया गर्छौ?
कसै गर्दैन, रिजेक्ट हानिदिएको
रिजेक्ट।
तिम्रो मायालाई रिजेक्ट हानिदिएको अरे।
त्यसरी रिजेक्ट नहान है फेरि, म जस्तो राम्रो पाउँदैनौ नि तिमीले फेरि।
डाडुमा पानी तताएर मल्छ, डाडुमा पानी तताएर मर्छ उता।
हो र?
म त अनि खुर्सानी बारीमा झुनेर मर्छु है आज।
ओ नो।
ल आज यसो गरौँ न, आज निकिसाजीको एउटा अभिनय यहाँले गरिदिनुहोस् न।
निकिसाजीको अभिनय हेलो गाइज, त्यति मात्र हो, अरू त आउँछ।
त्यति हेलो गाइज मात्रै हो त त्यति। कमनजी अब तपाईँले पनि निकिसाजीको आज अभिनय गरिदिनुहोस् न एउटा कमेन्टहरूको विषयमा।
हजुर, कमेन्टहरूको विषयमा टिकटक त्यति हेर्न त हेरेको थिएँ। उहाँले चाहिँ एउटा कमेन्टमा रिप्लाई दिनुभएको थियो, ripped and acting, ripped your acting something के थियो खै।
त्यो
त्यसमा के भन्नुभएको थियो भने कमेन्टमा चाहिँ रिप your acting थियो, अनि त्यसपछि उहाँले भन्नुभएको छ रिप your acting, म कहिले मरे पनि समथिङ के के भन्नुभएको थियो। त्यो आउँदै आउँदैन त मलाई उसको
त्यति हो अभिनय। सुकेटानजी तपाईँ गरिदिनुहोस् निकिसाजीको अभिनय।
हेलो हाई बज्या मरेछ यो चाहिँ कमेन्टमा क्या, थुक्क बज्या मर्न नसकेको मरिहालेछ नि, राम्रो राम्रो कमेन्ट गर्नु नि, बज्या मरिहालेछ नि, आउँदा आउँदैन यो।
सुकेजी भनिदिनुहोस्, आज तपाईँले हाम्रो आदित्य लामा चामङ या निकिसा श्रेष्ठ दुईजनामा एकजना रोज्नु पर्ने, कसलाई रोज्नुहुन्छ?
आदित्य मन परिरहेको हुन्छ मलाई, खोइ के भन्ने के नभन्ने।
को राम्रो देखिएको छ आज?
आदित्य त कस्तो सेक्सी देखिन्छ।
ल ल ल बधाई छ, ल चाँडै बिहे बन्धनमा बाँधिनु हुने रहेछ यहाँहरू।
होइन, बिहे हुँदैन त्यस्तो, होइन केटै हो।
कमनजी तपाईँलाई को मनपर्छ? दुईजनामा एकजना छान्नु पऱ्यो भने
खै को भन्नु।
हुन्छ नि, एकजना छान्नुहोस् न, यहाँ अप्सन भइरहेछ।
अप्सन यस्तो अब कहीँ कतै एज अ इक्जाम्पलको रूपमा कहीँ कतै घुम्न जाँदाखेरि रमाइलो पलहरूमा अँगाल्दै घुमाउँदै गर्दा चाहिँ उसलाई लाइक गर्छ,
तिमीलाई
मलाई त दुवैजना मनपर्छ एज अ साथीको रूपमा होइन।
एकजना रोज्नु पऱ्यो भने
एकजना रोज्नु पर्दा चाहिँ अब जुन हामीले हाम्रो जुन सिरियलमा गरेको अनुसार चाहिँ निकिसा भनौँ न,
रोज्नु पऱ्यो भने
ल निकिसाजी तपाईँले आज तिनवटा केटामा एउटा केटा रोज्नुहोस्।
साथीको नजरमा।
तिनवटामा
तिनवटा केटामा एकजना त केटी हुनुहुन्छ।
तपाईँले को रोज्नुहुन्छ मलाई थाहा भइसकेको छ। कमनजी तपाईँले रोज्नुहुन्छ, उहाँले फेरि बुढै रोज्ने होला।
मैले मेरो बुढालाई रोज्नु नि त नि।
भनेपछि बुढै रोज्नुहुन्छ। भनेपछि यस्तै यस्तै भिडियोहरू चाहिँ यहाँहरू बुढाबुढी श्रीमान श्रीमती भएर अफरहरू आयो भने दुईजना खेल्न एकदम तयार हुनुहुन्छ, तयार हुनु
गरिन्छ, यस्ता छ होइन, यस्ता तरिकाको गरिन्छ, यस्ता छ नि त।
गरिन्छ।
अब केटा मान्छे भयो नि केटी मान्छेको भूमिका गर्न सक्ने होइन भयो भने यस्ता भयो नि त, लेडिज पनि चाहिएन नि त।
भनेपछि हाम्रो आदित्य लामा तामाङ बहुमुखी प्रतिभाको धनी भन्न रुचाउनुहुन्छ।
राम्रो हो, उहाँ राम्रो अभिनय गर्नुहुन्छ, राम्रो हो, अझै गर्दै जानु भएको छ होइन, धेरै राम्रो हुँदैछ, पहिलाको भन्दा पनि राम्रो गर्दै जानुभएको छ।
अब निकिसाको बच्चा भाग 3 आउँछ कि आउँदैन त? आदित्यजी भनिदिनुहोस्।
यो त अब
भाग 3 आउँछ होला, आउनै पर्ने।
आउन सक्छ। दर्शकहरूलाई चाहिँ हामीले जानकारी पनि गरायौँ, आउन सक्ला, माया गरिदिनु भयो भने
हजुर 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 हजुर, आउनु सक्ला। यो भिडियोलाई माया गर्नुभयो भने चाहिँ अवश्य नै आउँछ।
आउन सक्छ,
पहिलेको भिडियोमा कति भ्युज गयो हेर्नु भएको छ?
I think 150 गइसक्यो है, 50 त गयो, 1,50,000 त गएको हो, गइसक्यो
150 हो।
भनेपछि दर्शकले धेरै मन पराइदिनु भयो
होला।
पछिल्लो समयमा राम्रै भ्युज हो नि है,
गएको नै हो, गएको नै हो।
पछिल्लो समय चाहिँ एकदम राम्रो भ्युज हो।
राम्रै भ्युज
अनि त्यही भएर चाहिँ हामीले पार्ट 2 पनि बनाइसक्यो होइन। अब तपाईँहरूले यसलाई अझै माया गर्नुभयो भने चाहिँ पार्ट 3 पनि आउँछ।
है। अनि अब तपाईँहरूले आज सुटिङ गर्नुभयो, सुटिङमा धेरै रमाइलो भयो, रमाइलो कुराहरूको त छँदैछन्। आदित्य लामा तामाङजीको चाहिँ तपाईँलाई के मनपर्छ?
मलाई यसको सबभन्दा मनपर्ने भनेको यो गालाको यो चोक्टा भाग चाहिँ मनपर्छ।
त्यही भएर सुकेरले चोक्टा लुसेको लुसेको सुटिङमा पनि मचारेको मचारेको
होइन। कस्तो हुँदो रहेछ भने पुरै त्यो सेक्सी देखिने होइन, त्यो गालाको त्यो फिदा हुँदो रहेछ क्या, खै के भयो त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
अचम्म लाग्यो।
आदित्यलाई चाहिँ फेरि हाम्रो आदित्यजीलाई चाहिँ कुती कुती लाग्दो रहेछ क्या, काउकुती क्या, त्यो चिलाउँछ नि कुचु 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 भएको जस्तो देखाएको, त्यस्तो कुचु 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 हुँदो रहेछ क्या, चुमुक चुमुक भन्छ नि।
भनेपछि तपाईँले चाहिँ उहाँलाई ट्राई गरिसक्नु भएको छ।
ट्राई त त्यस्तो बाहिरी रूपमा गरिसकेँ होइन, यसो अलिअलि तलमाथि होइन, छामछुम अलिअलि होइन।
छामछुम कम्पनी भइसक्यो।
अब उहाँ मै जस्तो हुनुहुँदो रहेछ भनेपछि मलाई फिलिङ छैन त्यस्तो इमोसन आउने, त्यस्तो फिदा पाराले जाने त्यस्तो चाहिँ छुइनँ म।
ए अब आज चाहिँ आदित्य लामा तामाङजीलाई तपाईँ प्रपोज गरिदिनुहोस् न ल।
मैले गर्दाखेरि
हेट
ल प्रपोज गर्ने, ल
होइन अलिकति यस्तो भयो क्या, उसको के छ भने आधी केटा आधी केटी छ क्या, जस्तै
केटी सोचेर गरिदिनुहोस् न,
केटीको भागलाई प्रपोज गर्ने,
आधी आधी त केटा सोच्नै पर्ने हुन्छ क्या,
केटा सोच्नुहोस् न,
आधी केटीलाई प्रपोज गर्ने।
अनि त्यो भएर आधी केटीलाई छोडिदियो भने होइन।
उहाँको जिउडाल हेर्नुहोस्, लुगा हेर्नुहोस्।
आदित्य म तिमीलाई माया गर्छु नि, I love you Aditya, म तिमीलाई माया गर्छु।
I love you too बुढो।
छटपट पुरै दारीले घोच्छ चाहिँ क्या होइन,
अब अन्तिममा हामी एकजनालाई चाहिँ हामीले अभिनय गर्न बाँकी छ। हाम्रो कमन सिंह तामाङजीले चाहिँ निकिसाजीलाई चाहिँ आफ्नो बुढी बनाइसक्नु भएको छ र उहाँलाई आज प्रपोज गर्नुपर्ने हुन्छ।
हजुर।
यहाँले
फुलै छैन प्रपोज गर्नले, फुल बिना प्रपोज गर्ने नि
फुल नै गरिदिनुहोस् न। हजुर, तपाईँलाई कसैले प्रपोज गरेको छ?
छ, गर्नु त प्रपोज त गरेछ, बोल्ने होइन, प्रपोज गरेछ त्यो पुरै कुरो भने हो।
कसले गरे? कसैले गरे होइन? झुटो कुरा बोल्ने भनौँ न, कसले गर्यो प्रपोज?
बोल्ने भने
प्रपोज अब एक्सहरू छ नि टन्नै
तिमीले झुटो झुटो बोलिसक्यो भनेर भन्यो क्या आफ्नै मुखले।
अब तिमी प्रपोज गर नि, सबैले एउटा प्रश्न सोध्छु।
हो। खै त फुलै छैन,
ल सरी होरी पुरै फिलिङ्समै पो आयो छ त।
ज्यानै ढाकेर पुरै
ल ल ल, आमामा फुल
यहाँ छ, यहाँ मेरो फुल छ यहाँ,
आमा
गमला
गहिराइमा पो पुगेको
फिलिङ्समै गएको छ।
बसेर प्रपोज गर्नु पर्दैन नि।
जसरी यसरी नै गर्नुहोस् न।
यति गर्दैन।
Hello Nikisa, I love you, do you love me?
यस
आमोनी प्यारी।
आमा हेर्नु,
इस गर्यो यार, कस्तो गर्यो
यसले गर्छ भनेर सोचेको छैन, यसले गर्छ भनेर चाहिँ को हो तिमी भन्ला भन्न ठानेको त कहाँ
को तिमी? म चिन्दिनँ त भाइ भन्छ भनेको त।
इसको यास गरेको होला क्या।
म त को तिमी चिन्दैन त भाइ भन्छ भनेको भन्दै भने ठिकै।
यति मायाले दिएको यस भन्नु पर्दैन।
त्यो त मेरो फुलै गाई
अनि
मैले नि फुल दिएर प्रपोज गरेर मेरो नि एक्सेप्ट हुन्थ्यो होला सायद।
तपाईँको मिस्टेक छ।
फुलै मिस्टेकली भयो, फुलै पाइएन।
हाम्रो एलेक्सजी अहिलेसम्म भर्जिन हुन्छ कि के छ?
म त भर्जिनै छु।
हुनुहुन्छ?
हजुर।
निकिसाजी हुनुहुन्न थाहा छ मलाई। तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
छैन।
म हुनुहुन्न, हुनुहुन्न।
तपाईँ हुनुहुन्न। तपाईँ त झन् के हुनुहुन्न, हुन्न भन्ने कुरो भएन, उहाँ त अघि भनिसक्नु। आज मेरो बुमको विषयमा बोलिदिनुहोस् न एकचोटि, के छ यो बुम कस्तो लाग्छ?
कता छिर्ने हो साँच्ची यो बुम चाहिँ? यो बुम यसरी ल्याउँदा त पुरै
अब यस्तो अब बिचरा होइन,
हजुर,
ठिक छ होइन, यो एट ऊ यो एउटा फलाम हो।
यहाँभित्र दुलो हुन्छ होइन, यहाँबाट त्यो दुलोबाट छिराएर यहाँ ल्याउने हो क्या।
बिचरा अलिकति भनौँ न, अलिकति बजेट कम भएर चाहिँ यो अवस्था होइन, होइन त नि होला सायद।
अनि दुलो यसरी समात्ने होइन, यसरी।
ए यता यता आयो कि उता उता लानु पऱ्यो यसलाई।
निकिसा तपाईँ कसरी समात्नुहुन्छ यो बुम?
कति लामो हो
यसरी समात्छु म।
कमन चाहिँ कसरी समात्नुहुन्छ?
यसरी समाउने
कसरी समात्नुहुन्छ भनेर नभन्नु, तपाईँ कसरी समात्नुहुन्छ?
मैले समात्दा चाहिँ यस्तै।
तपाईँ कसरी समात्नुहुन्छ?
यसरी। हेलो गाइस, बारीमा भ्यान्टर आलु परेछ, तिम्रो माया मेरो माया कहिले फलाउँछ?
ल धेरै रमाइलो भयो यहाँहरूको चाहिँ भिडियो चाँडै नै युट्युबमा आउँदैछ र यो जति पनि हामीले कुराकानी गऱ्यौँ कृपया यसलाई रमाइलोको लागि मात्र लिइदिनु होला। र निकिशा श्रेष्ठको बच्चा भाग 2 आउँदैछ, सबैले हेरेर चाहिँ लाइक सेयर कमेन्ट फेरि सब्सक्राइब गरिदिनु होला। र अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई? अब बुढाबुढी भन्नु, ल बुढाबुढी भन्नुहोस्।
के भन्न चाहिन्छ भने दर्शक, जस्तै हाम्रो यो युबी च्यानल हेरेर बस्नुभएको सम्पूर्ण होइन दर्शकबिनहरूलाई एकपल्ट लाइक कमेन्ट त्यसपछि सेयर गरिदिन चाहिँ मजाले नभुल्नु होला होइन।
बुढो भन्नुहोस्।
कि के छ त बुढी तेरो भनाइ भन्न, मेरो भनाइ त यति छ होइन, मुखमै नल्याउनु न।
हो बुढा हो, यो मुखमा पोस्ला हो, फेरि गाह्रो हुन्छ नि पोस भएपछि यार, फेरि बोल्न सक्दैन डाइरेक्ट।
लिपस्टिक सहित यहाँ आयो भने त फेरि बर्बाद हुन्छ त।
अनि
के गर्ने भन्नुहोस् न।
त्यही हो बुढा, बुढालाई भने जस्तै हो, माया गरिदिनुहोस्, गरिदिनुहोस् हजुर।
लाइक कमेन्ट र सब्सक्राइब मजाले गरिदिनु होला होइन। घर बसेको टाइम हुन्छ, बाहिर हुन्छ, सेयरहरू गरिदिनु होला, हामीलाई मन पराइदिनु होला, कस्तो लाग्यो के भयो सल्लाह सुझाव एकपल्ट दिनु होला होइन,
अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला होइन, कस्तो लाग्यो होइन, सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। कमी कमजोर तपाईँहरूले भन्नु होला भन्नुहुन्छ कमेन्टमा चाहिँ बाटो पाइन्छ हो एकदम।
भनिदिनु होला। अनि त्यसपछि हामीले सुधार्ने एउटा बाटो पाइन्छ होइन।
कमन चाहिँ के भन्नुहुन्छ?
बुढाबुढीको भनाइ त्यही हो।
तपाईँहरू बुढाबुढीको भनाइ के छ?
बुढाबुढी एकछिन यो चाहिँ अलिक तल राखौँ, एकछिन फर्किनु।
कसको मुख चाहिँ यो घुस्सा भने निकिसाकोमा लास्ट कसम।
घुसे त रमाइलो हुने।
ल फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ यो युबी अनलाइन टिभीलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। साथसाथै योभन्दा पहिले हाम्रो जुन निकिशा श्रेष्ठको बच्चा भाग 1 छ, उहाँलाई हजुरहरूले धेरै माया अनि सपोर्ट दिनुभएको छ। यसरी नै यो भाग 2 पनि आउँदैछ, यो भाग 2लाई पनि माया सपोर्ट अझै धेरै गर्दै जानुहोस्। साथसाथै लाइक कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला, यति भन्न चाहन्छु।
बुढीलाई चाहिँ बोल्न नदिने, बुढा मात्र बोला बुढी,
बुढीको भालो अब
मेरो पनि सेम सेम बुढाले भनेको।
ए बुढा बुनु सेम कपिराइट। ल तिमी के भन्न चाहन्छौ?
त्यही त हाम्रो यो अनलाइन के भन्नुभयो युबी अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला होइन।
युबी अनलाइन
म चाहिँ अलि स्टाइलिस पाराले समात्छु कि अलि स्टाइलिस भएको हुनाले गर्दा। अनि त्यसपछि जे सेयर पनि गरिदिनु होला अनि एकदमै माया गरिदिनु होला। अनि हाम्रो जुन अहिले आज खिचिएको भिडियोहरू चाहिँ एकदम मन पराइदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, यति भन्न चाहन्छु।
भनेपछि यसले चाहिँ तपाईँ त दुखी आत्मा हुनुहुँदो रहेछ।
अब के गर्ने, अब निकिसालाई जान्छौ भनेर जिस्काएको, जाँदिनँ भनेर भन्यो, त्यही हो।
सबै जोडी एउटा मात्र बिजोडी है।
मैसँग जाने हो,
होइन ठिक छ, कुनै दिन होला नि त मेरो नि राम्रो जोडी भागतिरमा आउँदैछ।
भाग 3 मा आउँदैछ भने।
यो भने एउटा एक्टिङ मात्र त हो नि।
ल यहाँहरू सबैजनालाई thank you so much यहाँहरूको महत्त्वपूर्ण समयको लागि एकमुष्ट।
Thank you.
Thank you, धन्यवाद
धन्यवाद। धन्यवाद। एक मुष्ट यसरी।
सबैजनाले, धन्यवाद।
ओके।